तत्कालीन वर्षाको चपेटामा परेको नारायणगढ मुगलिन सडक खण्डको सिमलताल क्षेत्र नेपालकै सबैभन्दा दुखद र रहस्यमय सडक दुर्घटनामध्ये एकको प्रतीक बनेर उभिएको छ। 2081 साल असार 28 गते बिहानै काठमाडौँबाट गौरतर्फ गन्तव्य बनाएका दुईवटा यात्रुवाहक बस अचानक पहिरोसँगै त्रिशुली नदीमा खसेपछि देश नै स्तब्ध बनेको थियो। उक्त घटनामा 65 जना यात्रु सवार रहेको पुष्टि भए पनि त्यसयता लामो समयसम्म न बस भेटियो न त सबै यात्रुको अवस्था स्पष्ट हुन सक्यो। समय बित्दै जाँदा घटनाले केवल दुर्घटनाको रूप मात्रै लिएन, यसले राज्यको उद्धार क्षमता, सडक सुरक्षाको अवस्था र विपद व्यवस्थापनको कमजोरी समेत उजागर गर्दै गयो। सिमलताल, जहाँ नारायणगढ मुगलिन सडक खण्डको भिरालो भूभाग सुरु हुन्छ, बर्खायाममा सधैँ जोखिममा रहने यो क्षेत्र असार 28 गते पनि रातिदेखि परेको अविरल वर्षाले पहिरोको सम्भावना बढाइरहेको थियो। बिहान करिब एउटै समयमा काठमाडौँबाट गौरतर्फ गइरहेका दुईवटा बस सोही क्षेत्रमा पुगेको बेला माथिबाट आएको लेदोसहितको ठूलो पहिरोले दुवै बसलाई एकैपटक बगायो। केही सेकेन्डमै बसहरू सडकबाट उछिटिएर सयौं मिटर तल बग्ने त्रिशुली नदीमा विलीन भए। प्रत्यक्षदर्शीहरूको भनाइअनुसार ठूलो आवाजसहित पहिरो खसेको थियो र सडकको एक भाग समेत छेदविच्छेद बनेको थियो। घटनापछि तत्कालै प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा स्थानीयवासीको सहयोगमा उद्धार प्रयास सुरु गरियो। तर उर्लिरहेको त्रिशुली नदी, निरन्तरको वर्षा र पहिरो खसिरहने जोखिमका कारण उद्धार कार्य अत्यन्तै कठिन बन्यो। प्रारम्भिक दिनहरूमा नदी किनार तटीय क्षेत्रमा फेला परेका केही शव तथा सामान बाहेक बसहरूका स्पष्ट अवशेष देखिन सकेनन्। समय बित्दै जाँदा त्रिशुली नदीले बगाएका बसहरू कति तलसम्म पुगे होलान् भन्ने अन्यलले पीडित परिवारको पीडा झनै बढ्दै गयो। यसैबीच आइतबार 81 घटनाले नयाँ मोड लियो। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दुन्द्राङ बेसी स्थित त्रिशुली नदी किनारमा एउटा बसको अवशेष फेला परेपछि फेरि आशा र पीडाको मिश्रित भावना जाग्यो। नदी किनारको बालुवा र ढुङ्गामुनि आंशिक रूपमा पुरिएको अवस्थामा बसको अगाडिको भाग देखिएको थियो। सुरुमा उक्त बस कुन हो भन्ने निश्चित थिएन, तर लगातार उत्खनन र अनुसन्धानपछि मङ्गलबार साँझ त्यो बस काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स लेखिएको बस नै भएको पुष्टि भयो। बस भेटिएपछि प्रहरी र स्थानीय प्रशासनले उत्खनन कार्यलाई तीव्रता दिएका थिए। आइतबारदेखि मङ्गलबारसम्म लगातार खोतल्ने काम गरिएको थियो भने बुधबार पनि उत्खनन तथा बस बाहिर निकाल्ने प्रयास जारी रहेको नै थियो। नदी किनारको माटो, ढुङ्गा र बालुवाको मोटो तहले बसलाई कसिएर थिचेको हुँदा साधारण प्रविधिले बस निकाल्न कठिन देखिएको छ। त्यसैले चेनपुल्ली, गाडी उठाउने जगहरू र ठूला काठका मुढाहरू प्रयोग गरेर बसलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास भइरहेको छ। दमौलीमा रहेको मिलन चेनपुल्ली कम्पनीबाट झन्डै 8वटा चेनपुल्ली उपकरण झिकाएर जडान गरिएको छ। कम्पनीका प्रमुख टायर कान्छाका अनुसार सुरुवाती प्रयासमा चेनपुल्ली प्रविधिले मात्र बस निकाल्न सम्भव नभएपछि वैकल्पिक उपाय अपनाइएको हो। उनका अनुसार बसको संरचना धेरै कमजोर भइसकेको छ। लामो समय नदी र माटोभित्र रहेकाले कुनै पनि बेला थप क्षति हुन सक्छ, त्यसैले अत्यन्तै सावधानीपूर्वक काम भइरहेको छ। आज भोलिमै जग प्रविधि र काठका मुढाहरू प्रयोग गरेर भए पनि बसलाई बाहिर निकाल्न भरमग्दुर प्रयास गरिने उनले बताएका छन्। बस भेटिएको स्थान सिमलताल दुर्घटनाबाट करिब केही किलोमिटर तल पर्ने त्रिशुली नदीको किनारको हो। यसले बस पहिरोसँगै नदीमा खसेपछि लामो दूरीसम्म बगेको पुष्टि गर्छ। नदीको बहाव, पानीको गहिराई र बीचबीचमा पर्ने चट्टानले बसलाई यत्रतत्र घिसार्दै ल्याएर उक्त स्थानमा थुपारेको अनुमान गरिएको छ। विशेषज्ञहरूका अनुसार यस्तो अवस्थामा बसका अन्य भागहरू अलग अलग स्थानमा छरिन सक्ने सम्भावना पनि रहन सक्छ। त्यसैले प्रहरीले आसपासको क्षेत्र पनि निगरानीमा राख्दै थप खोजी जारी राखेको छ। 2081 असार 28 गतेको उक्त दुर्घटना एउटा बसको खोजीसम्म सीमित छैन। उक्त दिन गणपति डिलक्ससँगै अर्को एन्जल नामको बस पनि बेपत्ता भएको थियो, तर हालसम्म एन्जल बसको कुनै ठोस अवशेष फेला पार्न सकिएको छैन। यही कारणले घटनाको पूर्ण सत्य अझै अधुरो छ। एउटा बस भेटिनु राहतको कुरा भए पनि अर्को बसको अवस्था अज्ञात नै रहँदा पीडित परिवारहरू अझै अनिश्चितताको पीडामा छन्। कोही आफ्ना आफन्त जीवितै कतै फँसेका त छैनन् भन्ने आशामा छन् भने कोही कठोर सत्य स्वीकार गर्नै पर्ने हो कि भन्ने डरमा छन्। यस घटनाले नारायणगढ मुगलिन सडक खण्डको सुरक्षामाथि पुनः गम्भीर प्रश्न उठाएको छ।
यो सडक नेपालकै सबैभन्दा व्यस्त र संवेदनशील सडकहरूमध्ये पर्छ। दैनिक हजारौं सवारी साधन यही बाटो हुँदै राजधानी र तराईका विभिन्न जिल्लाबीच आवतजावत गर्छन्। तर बर्खायाममा पटक पटक पहिरो खस्ने, सडक बन्द हुने र दुर्घटना हुने क्रम रोकिएको छैन। सिमलताल क्षेत्रमा यसअघि पनि सानाठुला पहिरोका घटनाहरू भइरहेका थिए, तर दीर्घकालीन समाधानको पहल प्रभावकारी रूपमा हुन नसकेको आलोचना हुँदै आएको छ। दुर्घटनापछि सरकार र सम्बन्धित निकायहरूले सडकको स्थायी सुधार, पहिरो नियन्त्रण र चेतावनी प्रणालीबारे विभिन्न प्रतिबद्धता जनाएका छन्। तर पीडित परिवार र स्थानीयवासीहरू ती प्रतिबद्धता व्यवहारमा कहिले देखिन्छन् भन्ने प्रतीक्षामा छन्। उनीहरूका लागि अहिलेको प्रमुख चासो भनेको बस बाहिर निकालेर यात्रुहरूको अवस्था स्पष्ट पार्नु र यथासम्भव सत्य उजागर गर्नु हो। प्रहरीका अनुसार बस बाहिर निकालिएपछि त्यसको भित्री अवस्था, यात्रुका सम्भावित अवशेष, टिकट, कागजात तथा अन्य प्रमाणहरू सङ्कलन गरेर विस्तृत अनुसन्धान गरिनेछ। यसले यात्रुको सङ्ख्या, उनीहरूको सिट व्यवस्था र दुर्घटनाको वास्तविक क्षणमा के भयो भन्ने कुरा बुझ्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। साथै बसको अवस्था हेरेर दुर्घटनाको प्रकृति, पहिरोको असर र बस नदीमा खस्दा भएको क्षतिको स्तर पनि आकलन गर्न सकिनेछ। सिमलताल दुर्घटना नेपाली समाजका लागि केवल एउटा समाचार होइन, यो सामूहिक पीडाको कथा हो। एकै झड्कामा दर्जनौं परिवार उजाडिए, कति बालबालिका बाबुआमाविहीन भए, कति आमाबाबुले सन्तान गुमाए। समय बित्दै जाँदा समाचारको प्राथमिकता घटे पनि पीडा घटेको छैन। अहिले बसको अवशेष भेटिनु ती पीडाहरूलाई फेरि सतहमा ल्याएको छ। आज पनि दुन्द्राङबेसी स्थित त्रिशुली नदी किनारमा भारी मेसिन, सुरक्षाकर्मी र स्थानीयवासीहरू जुटिरहेका छन्। नदीको आवाजसँगै मानिसहरूको सास रोकिने प्रतीक्षा छ। बस बाहिर निस्कने क्षण कस्तो दृश्य हुनेछ भन्ने कल्पनाले सबैलाई गम्भीर बनाएको छ। गणपति डिलक्स बस बाहिर निस्किएसँगै सायद केही प्रश्नको उत्तर मिल्ला, केही पीडित परिवारले निश्चितता पाउलान्, तर अर्को एन्जल बसको रहस्य भने अझै त्रिशुलीको गर्भमै लुकेको छ। यस घटनाले फेरि एकपटक प्रकृति सामु मानव कति कमजोर छ भन्ने स्मरण गराएको छ। साथै जोखिमपूर्ण सडकमा सावधानी, समयमै पूर्व सूचना र मजबुत पूर्वाधार कति जरुरी छन् भन्ने कुरा पनि स्पष्ट पारेको छ। सिमलतालको पहिरो र त्रिशुलीमा खसेका ती बसहरू अब इतिहास बने पनि त्यसबाट सिक्ने पाठ भने अझै बाँकी छन्। देशले ती पाठलाई कति गम्भीर रूपमा लिन्छ, त्यसैले नै भविष्यमा यस्ता दुर्घटना दोहोरिन्छन् कि रोकिन्छन् भन्ने निर्भर रहनेछ।